नमस्कार, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै सरल वक्ता, प्रखर वक्ता डिलीराम खनाललाई। आज हामी अलिकति राजनीतिक विषयमा कुराकानी गर्नेछौँ र राजनीतिक बिचमा पनि हामी स्वतन्त्र मेयर हर्क साम्पाङको पछिल्लो समयका सङ्घर्ष र उहाँको अवधारणा, उहाँले गर्दै आउनुभएका विकासको विषयमा हामी कुराकानी गर्नेछौँ। डिली सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर सर, अहिले हर्क साम्पाङको पछिल्लो अपडेट के छ तपाईँसँग?
होइन, अब यहाँ यस्तो चाहिँ समस्या छ नि सर, यो सत्य बोल्नु हुँदैन कि यो देशमा गालीको वर्षा आउँछ। तपाईँको चाहिँ नि मैले चाहिँ नि हेर्नुहोस्, स्थापित बरु ठिक छ नै मेयर भनेको थिएँ नि त काठमाडौँमा, होइन?
केशव स्थापित।
त्यो भन्दाखेरि तँलाई कति पैसा दियो भनेर त्यहाँ मलाई कमेन्ट पनि आयो।
ए
स्थापितसँग न मेरो भेटघाट हुनु न केही हुनु, चिन्जान त छ होइन, चिन्जान छ।
नचिन्जानु ए
अब उहाँसँग मेरो चाहिँ नि भेटघाट पनि थिएन कि। अब ठ्याक्कै यता चाहिँ तपाईँको चाहिँ धरानको मेयर त होइन जो हुनुहुन्छ हर्क साम्पाङ, उहाँलाई मैले अहिलेसम्म देखेको पनि छैन, भेटेको पनि छैन।
भेटेको छैन।
तर अथक प्रयास गरेर धरानका हरेक चाहिँ नि घर घर गल्ली गल्ली प्रत्येक व्यक्तिसँग बिचरा उसले जति दुःख गरेर चाहिँ नि अहिले चाहिँ मेयर चाहिँ निर्वाचित भए नि, उनैको चाहिँ तपाईँको है खुट्टा तान्नेहरू पनि चाहिँ मैले भेटेको छु।
हो हो हो।
हिजोका दिनमा उनले जुन एउटा अभियन्ता बनेर चाहिँ अभियान चलाए धरानमा, उनले के केसँग को कोसँग मात्रै जुधेनन् होला। मलाई त अहिले चाहिँ सबैभन्दा चाहिँ नि पिर यो देशमा कसैको छ भने हर्क साम्पाङको छ कि।
किन सर पिर?
यी मान्छेलाई तपाईँको चाहिँ नि मदन भण्डारी जस्तै बनाइदिन नि सक्छन्, किनभने यिनको योजना त्यो किसिमको छ कि राष्ट्रलाई चाहिँ सबल बनाउनका निमित्त छ नि। हरेक चाहिँ तपाईँको चाहिँ नि वडा वडाबाट गाउँ गाउँबाट तपाईँको चाहिँ समृद्धि चाहिँ हामीले चाहिँ हासिल गर्ने हो।
हजुर हजुर।
त्यो ठ्याक्कै अहिले तपाईँको चाहिँ साम्पाङले चाहिँ त्यो योजना ल्याए धरानमा। के भनेका छन् भनेदेखि यत्रा चाहिँ जमिन बाँधा छन्, हामी चाहिँ नि इन्डियाबाट करोडौँका फुल ल्याउँछौँ, यी रोक्दा हुँदैन, आफै सक्रिय, अर्डर दिने होइन साम्पाङले, हेर्नुहोस् आफै सक्रिय भएर चाहिँ
हो हो हो। फेरि जहाँ रोप्यो त्यहीँ फुल उम्रिन्छ, जहाँ रोप्यो त्यहीँ फुल फुल्छ।
हो नि।
यस्तो जग्गा जमिन छ, यस्तो मलिलो माटो छ, तर हामी भारतबाट फुल आयात गर्छौँ।
आमामा हो ठ्याक्कै। अनि मलाई यति चाहिँ मन छोयो है, ओहो जनप्रतिनिधि भनेको त यस्तो हुनुपर्छ। अब त्यहाँ सँगसँगै तपाईँको के छ भने फर्सीका मुन्टा पनि भारतबाट, साग पनि हेर्नुहोस्, अब सबै चाहिँ आयात हुन थालिसकेपछि हामी त कङ्गाल हुन त धेरै बेर लाग्दैन नि त।
इसुसको मुन्टा पनि भारतबाट। हो हो हो।
ठ्याक्कै अहिले चाहिँ तपाईँको चाहिँ नि हर्कजीले के गर्यो भनेदेखि यो सबै अब रोप्ने हो।
जङ्गलैभरि।
कसलाई खान मन लाग्छ टिप्ने खाने नि शुल्क, हेर्नुहोस्। त्यसो गर्दाखेरि लगभग लगभग चाहिँ धरानबाट चाहिँ बाहिरिने पैसा त करोडौँ त्यो धरानमा चाहिँ होइन रहने भयो नि त। अनि त्यहाँ एकपल्ट त्यहाँ भिसीलाई भेट्न जाँदाखेरिको त टिकटक हेर्नुभयो होला तपाईँले पनि होइन, सबैलाई कति सम्मान गरे, गन्ती र मन्ती गरेका थिए कि हो नि।
ओ हो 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 हो। साम्पाङलाई।
अब ठ्याक्कै तपाईँको चाहिँ त्यो धरानको के छ भनेदेखि हेर्नुहोस् है, त्यो गोपा क्याम्प जुन भन्छौँ नि, नाम्ची बिपी त्यहाँ राखिदिएका छन्, अनि उनै नेताको नाम राख्यो कि ध्वस्त भइहाल्छ।
बिपी कोइरालामा।
अब यहाँनिर रमाइलो पक्ष के छ भन्दाखेरि अचम्म लाग्ला तपाईँलाई, त्यो मैले चाहिँ प्रत्यक्ष देखेको छु होइन। कहिले चाहिँ नि एमाले समर्थित चाहिँ नि तपाईँको चाहिँ नि डक्टर नर्सहरूको आन्दोलन, कहिले चाहिँ नि काङ्ग्रेस समर्थितको आन्दोलन, कहिले के को आन्दोलन, कहिले के को आन्दोलन। अब त्यो क्षेत्रका बिरामीहरूलाई साह्रो गाह्रो त्यत्रो चाहिँ तपाईँको चाहिँ त्यो हस्पिटल त चाहिँ विशाल हो नि त, ठ्याक्कै चाहिँ तपाईँको चाहिँ बिरामी लगो उपचारै हुँदैन।
हुँदैन,
अब बनाइदिएको चाहिँ सहयोग गरेको भारतले पनि हो है, फेरि भारतको चाहिँ राम्रो अतुलनीय योगदान छ फेरि हो।
सहयोग छ। हो हो
बाँदरको हातमा नरिवल भएर मात्रै बिग्रिया हो बिपी स्वास्थ्य प्रतिष्ठान है।
हो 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 हो।
अब मान्छे चाहिँ तपाईँको चाहिँ सप्तरी सिराबाट एम्बुलेन्समा राखेर चाहिँ ल्यायो त्यहाँ, उपचारै हुँदैन नि, के गर्ने भन्दाखेरि त्यही एम्बुलेन्समा राखेर तपाईँको सिलगढीतिर लानुपर्ने अवस्था त्यो भयो।
लानुपर्ने। हो हो
र पङ्गु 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 यति पङ्गु बनाइयो चाहिँ है।
हो
त्यसलाई चाहिँ तपाईँको त्यो निराकरण गर्नको लागि प्रयास त गरे हो नि रहेछ नि त हर्कले, हेर्नु न।
हो हो हो। पहिलादेखि नै
त्यस्तो व्यक्तिलाई तपाईँको चाहिँ कुकुर आयो कि तपाईँको चाहिँ बिरालो आयो भनेर चाहिँ तपाईँको चाहिँ हेर्नु त्यस्तो पनि चाहिँ गर्ने हो, अपमान भएको छ त्यहाँ।
व्यवस्था ढोकाबाट ठेलेर निकालियो बाहिर।
तर त्यही चाहिँ तपाईँको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा के भयो थाहा छ? डाक्टर रामप्रसाद उप्रेतीको चाहिँ मैले चाहिँ अन्तर्वार्ता सुनेको थिएँ, गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि गगन थापाका चाहिँ मान्छे हौँ भन्नेहरूले 4 करोड रुपियाँ दिनुहोस् तपाईँलाई त्यहाँ हामी चाहिँ डिन नियुक्ति गरिदिन्छौँ भनेर चाहिँ बार्गेनिङ भएर छ हो नि।
ए गोपा क्याम्पमा।
अब भने चाहिँ यस्ता त हरेक पद बिक्रीमा छन् कि नेपालमा, किन्न पैसा हुनु पर्यो किन्नको निमित्त।
हो हो, पद बिक्रीमा।
अब भनिसके के होला, राज्य कसरी चल्यो होला भन्नुहोस्। 137वटा चाहिँ तपाईँको चाहिँ नि नर्सिङ कलेजहरू ठप्प भएको छन् अहिले। हेर्नुहोस्, यो सबै भद्रगोल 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 है, के कारणले यस्तो भयो त ल भन्नुहोस् त। भनिसके पछाडि यी कुराहरूलाई पनि एउटा मेयरको चाहिँ तर्फबाट होइन सक्ने काम त चाहिँ गरौँ
गरौँ। तर सर नि जस्तै मेयर हर्क साम्पाङले घोपाक्याम सुधारको लागि, स्तर उन्नतिको लागि यति मरिमेटेर मरिहत्ते गरेर काम गरिरहेका छन्। हिजोको दिनमा आन्दोलन पनि गर्नुभएको थियो मेयर नहुँदा होइन, र मेयर भइसके पछाडि फेरि मरिहत्ते गरेर मरिमेटेर लाग्नु भएको छ। तर केही युवाहरू, सीमित केही युवाहरू आज पनि त्यो घोपाक्यामको गेटमा उभिएर आन्दोलन गर्छन्, हर्क साम्पाङको कुरा काटिरहेका छन् होइन, हर्क साम्पाङले केही गरेन भनेर भनिरहेको छ। फेरि हर्क साम्पाङले चाहिँ हुँदैछ परिवर्तन र विकास भनेको एकैचोटि ह्वात्त आउने होइन, बिस्तारै हुने हो।
फुत्त हुँदैन, फुत्त हुँदैन।
यहाँको चाहिँ आइसियु बेड सुधार हरेक कुरो चाहिँ क्रमै क्रम हुँदैछ भन्दा भन्दै बाहिर फेरि आन्दोलन गरे पनि छ। र कतिपयको अनुमान के छ भने ती जो आन्दोलन गर्ने युवाहरू छन् तिनीहरू चाहिँ कोहीबाट परिचालित पो हो कि भनेर स्थानीय धरानवासीले भन्ने गरेको छ।
होइन, यो त स्वतः नै हुन्छ नि त। तपाईँको कस्तो हुन्छ भने कमिसनको खेल हुन्छ कि। तपाईँको कतिपय गाउँठाउँका एम्बुलेन्सहरू हुन्छन् नि, यहाँ राम्रो सरकारी अस्पताल पनि त राम्रै पनि छन् नि, उनीहरू चाहिँ सरकारी अस्पतालमा बिरामी ल्याइँदैनन्, हतार हतार ए भनेर अत्याउने चाहिँ बिरामीको आफन्तलाई अनि निजीमा लाने, कमिसन राख्ने हिँडिहाल्ने। ठ्याक्कै त धरानमा पनि मैले त्यो देख्छु कि
ए
त्यहाँ बिरामीलाई चाहिँ उपचार गर्न नदिने अनि निजीमा लाने अनि कमिसन खाने अवस्था त्यो छ।
ए निजीमा लाने, कमी खाने, ए
त्यसका निमित्त चाहिँ तपाईँको चाहिँ स्थानीय होइन दायाँ बायाँका चाहिँ तपाईँको चाहिँ निजी अस्पतालहरूले तपाईँको चाहिँ त्यहाँ प्रयोग गरेको हुनसक्छ।
हजुर हजुर। अब त्यहाँनिर उहाँले खानेपानी अहिले ल्याइसक्नु भएको छ, पकुवा, सर्दु, खर्दु, निशाने लगायतको भएभरको जति चाहिँ तपाईँको भएभरको पानी चाहिँ अहिले धरान ल्याउनु भएको छ होइन, र धरानवासीले खुवाइसक्नु भएको छ।
होइन, सबै आइसकेका छैन, क्रम जारी छ है, जारी छ।
आउँदैछ, आउने क्रम जारी छ, आउँछ।
तर मलाई झसङ्ग भयो नि म त, त्यो कुन सर्दो खोला त होइन होला, त्यो कुन खोला हो त्यो?
हजुर हजुर,
त्यो अहिले त बर्खा याम छ नि त होइन, उही हेर्नुहोस् त त्यो फुत्त चाहिँ त्यो नागेर त ढुङ्गामा चाहिँ नागेर जाँदाखेरि अलिक छ्यास्स केही भइदिएको थियो भने अब यहाँनिर चाहिँ फुइँ लाउँछन् मुलुकमा चाहिँ प्रधानमन्त्री भइसकेका व्यक्ति एक वर्षमा तुइन चाहिँ म विस्थापित गर्छु र चाहिँ झोलुङ्गे पुल खै कहाँ कहाँ के के भएछन् त।
हो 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 हो, ठुलो भेल छ। हजुर हजुर, हो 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 हो
धरानकै अवस्था त्यस्तो छ, जबकि धरान उपमहानगरपालिका तपाईँको चाहिँ सुगम मध्येको एउटा मानिन्छ नि त, भने धरानकै क्षेत्रको अवस्था त्यो रहेछ भने बाँकी चाहिँ मुलुकको अवस्था के रहेछ ल भन्नुहोस् त।
हो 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 हो,
भनेपछि यहाँ गफ गर्ने भए काम गर्ने चाहिँ थोरैमा चाहिँ हर्कजी अब अगाडि बढ्नु भएको छ होइन।
हजुर हजुर। त्यही खोला तर्दा पनि त तपाईँको अरू नेता अथवा ढोङ्गी नेता, स्वाट पल्टे नेता हो भन्दा तपाईँको कोहीलाई समात्नु लगाएर अथवा कसैलाई जुत्ता बोक्न लगाएर
ए तरिका एउटाले त्यो सेना थियो भने सेनाले जुत्ता बोक्थ्यो, अर्को सेनाले चाहिँ बोक्थ्यो, अथवा चाहिँ सेना थिएन भनेदेखि चाहिँ प्रहरी, प्रहरी थिएन भने कार्यकर्ता हुन्छन् नि त्यो चमरा लाउने दायाँ बायाँ हो, त्यस्तो छ नि त। अनि भन्न चाहिँ हामी सर्वहारा भन्छन्,
त्यस्तोले बोक्थ्यो। तर धरान त आफू उफ्रेर पनि तर सकिने रहेछ नि त।
गर्दा हुन्छ। यहाँ त कस्तो भइदियो भने नि तपाईँको उही मान्छे जाँचिन्छ कामैमा, कामै हो जाँचको कसी, कुरा हाँक्न त के हो र कति हाँक्छन् बसी बसी भने जस्तो भएको छ कि।
हजुर
गफ हाँक्नै बस्ने, गफ हाँक्नै बस्ने, काम सिनको नभाज्ने, राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ दरिद्रको सूचीमा चाहिँ एक नम्बरमा कसरी पुर्याउने त्यो तल्लीनमा छन् यिनीहरू।
हजुर हजुर। जस्तै अब मैले अघि प्रश्न जोड्न खोजेको कुरो चाहिँ के थियो भन्दाखेरि यसरी पानी ल्याएर धरानवासीलाई दिँदा पनि होइन, वितरण गर्दा पनि के भन्छ भने धमिलो पानी ल्याएर दियो हर्क साम्पाङले भन्छ। उहाँहरूसँग थुप्रै विकल्प छन् के, त्यो पानी धमिलो आयो भने जस्तै सरसफाइको लागि प्रयोग गर्न सकियो। योभन्दा अगाडि त सरसफाइको लागि पनि पानी किन्नु पर्थ्यो भने त्यो पानी सरसफाइको लागि प्रयोग गरेर खानेपानी त अथवा हजुर
यस्तो यस्तो सुन्नु, त्यो कुरो के हो भन्दाखेरि नितान्त त्यो खानेपानीको चाहिँ नि होइन त्यो क्षेत्राधिकार पर्छ है। हर्कले चाहिँ तपाईँको चाहिँ नि त्यो प्रयास गरे हो, श्रेय हर्कलाई दिनै पर्छ, कन्जुसाइ नगरौँ होइन।
हो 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 हो
अब त्यसलाई चाहिँ तपाईँको फिल्टर गर्ने काम त खानेपानीको हो नि त।
हो हो,
अनि के हेरेर बस्यो अरे, किन धमिलो पानी पठायो, किन पठायो हो?
खानेपानीले किन पठाए?
यसमा चाहिँ धरानवासीले चाहिँ प्रश्न उठाउनु पर्ने थियो खानेपानीलाई थियो, तर घानमा पऱ्यो बिचरा हर्क।
हो हो, हर्क
यसैलाई भनिन्छ कि धान खाने मुसो चोर पाउनु भ्याएको त।
भ्याएको त
नेपाली जनतालाई यी रोजगार दिउँ भनेर छ नि मेचीदेखि महाकालीसम्म ठुला उद्योगहरू चाहिँ नि है राजाको चाहिँ पालामा भए, अनि सबै चाहिँ 46 पछाडि चाहिँ यिनै चाहिँ देशद्रोहीहरूको चाहिँ हातमा गयो नि त शासन सत्ता, बेत्तै खाँदै बेत्तै खाँदै बेत्तै खाँदै गरे। अनि तीमाथि चाहिँ के भन्छन् भने राजाले तानाशाही भन्न चाहिँ छाड्दैनन्। कमसेकम त्यही हो नि, काम गर्ने चाहिँ राजा, गाली खाने पनि राजा।
ए
हेर्नुहोस् है, अब काम गर्दैछ हर्कले अनि गाली उनीलाई, यो त न्याय भएन।
ए भनेपछि यहाँनिर हर्क साम्पाङलाई विफल तुल्याउनको निम्ति खानेपानीको पनि केही हात छ कि जस्तो पनि देखियो त। भनेपछि अब खानेपानीले चाहिँ फिल्टर गरेर औषधि हालेर केमिकल हालेर होइन, अथवा पानीलाई शुद्ध बनाउने केमिकल हालेर चाहिँ पठाउनु पर्ने उपभोक्तालाई, तर त्यो पठाएको देखिएन। भनेपछि यो चाहिँ दोष खानेपानीको हाकिमको अथवा खानेपानीको कर्मचारीको।
होइन, यो त होइन, खानेपानीको सिङ्गो चाहिँ त्यहाँका कर्मचारी, नालायक कर्मचारीहरूको चाहिँ यो दोष हो यो। किनभने धरान त म पनि बसेको छु भनेको छु नि त मैले है।
हो हो हो
धरानमा चाहिँ पानीको दुःख त के हो कसो त मलाई पनि थाहा छ कि। अहिले चाहिँ नि आएर जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ पर्दैन जस्तो हो नि, जिम्मेवारी त पुरा गर्नु पर्यो त।
हो हो तलब भत्ता खाएपछि होइन।
जस्तो यहाँ सुन्नु न, सजिलो छ नि उदाहरण। यहाँ त तपाईँको कस्तो हुन्छ भने मेरो चाहिँ नि छोराछोरीको नागरिकता बनाउनु पर्यो, वडा अध्यक्षले त सिफारिस गरिदिनु पर्यो, अनि इलाकामा जान्छु नि त म होइन।
हो
भनिसके पछाडि सिफारिस पो वडा अध्यक्षले गरिदियो त, अनि इलाकामा पनि ऊ जानुपर्ने, त्यस पछाडि नागरिकता भएपछि पासपोर्ट बनाउनु पर्ला, अनि पासपोर्ट राजधानी लिन पनि काठमाडौँ चाहिँ परराष्ट्र मन्त्रालय आउनुपर्ने हो र आफ्नो जिम्मेवारी पुरा गर्ने हो कि।
हो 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 गइदिनु पर्ने। हो हो हो
पाएको ड्युटी पुरा गरेपछि त कहीँ कतै चाहिँ तपाईँको समस्या हुँदैन, जनताले दुःख पाउँदै पाउँदैनन् नि।
हो हो हो
अनि आफूले चाहिँ तपाईँको चाहिँ फिल्टर नगरी चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ वितरण गरिदिने पानी।
हो हो
अनि यो पानी कहाँ हर्काले, हर्का पनि हर्कै भन्दो रहेछन् कोही कोहीले, यो हर्केले हेर यस्तो पानी।
हर्के हो हो हो
एउटा अलिकति सोचाइमा पनि यसो अलिकति है परिवर्तन गरिदिनुहोस् न। त्यो जिम्मेवारी हर्कको थिएन कि उसले ल्याइदियो पानी, त्यसलाई चाहिँ सफा बनाएर चाहिँ नि पिउन योग्य बनाएर पठाउने दायित्व भनेको चाहिँ तपाईँको खानेपानीको हो कि
खानेपानीको के हेरेर बसिरहेको छ खानेपानीको कर्मचारी, के हेरेर बसेको छ खानेपानीको हाकिम?
हो। अब यहाँनिर चाहिँ तपाईँको कस्तो छ भनेदेखि पहिले पहिले हामी त्यो तररा हुँदै धरान प्रवेश गर्थ्यौँ नि त, ओहो वातावरणै बेग्लै चाहिँ आनन्दमय हुन्थ्यो कि।
हो हो
यो चाहिँ नि 42-43 साल ताकाको मैले कुरा गर्दैछु तपाईँलाई।
हो धरान पस्दा
पहिलोपल्ट म धरान जाँदाखेरि है त्यो बाटो जुन छ नि त्यहाँ तपाईँको हरिण मृगहरू पनि क्रस गर्थे, त्यो रमाइलो दृश्य देखिन्थ्यो हो नि, जङ्गली जनावरहरू हेर्न पाउँथ्यौँ कि।
त्यो जङ्गलमा
अनि अहिले त तपाईँको के भएछ भने ती सालका रुखहरू त्यत्र थिए नि त, सबै 46 पछाडि चाहिँ तपाईँको चाहिँ सखाप बनाए है।
सखाप
अब त्यहाँ तरराको जुन कृषि केन्द्र छ नि त त्यो कार्यालय, त्यो त उहिले राजा महेन्द्रकै पालामा थियो कि।
फार्म थियो। हो पहिले पहिले
अनि अब त्यहाँ अहिले के छ भन्दाखेरि एक किसिमको चाहिँ हेर्नुहोस्, यो अहिले यो सञ्जालमा खोज्दाखेरि भेटिहालिन्छ। मैले के निवेदन गरेँ भनेदेखि त्यहाँ एकजना साथी नै हो डाक्टर साहब है, नाम अहिले मैले भनिनँ। त्यहाँ के हुँदो रहेछ भनेदेखि तपाईँको धान रोप्ने अहिले जुन सिजन छ नि त, यो धान रोप्ने क्रममै तपाईँको कस्तो हुन्छ भने त्यो माछाका भुरा छ नि, त्यहाँबाट चाहिँ ल्याउन मिल्छ कि, अनि सँगै छोडिदिने त्यहाँ रोपाइँ पश्चात चाहिँ माछाको भुरा छोडिदिने।
हो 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 हजुर ए हजुर
अनि त्यो किनार किनारमा कस्तो हुन्छ भनेदेखि पानी त अहिले बर्खामा त छ नि त, नभएको ठाउँमा सिँचाइको पनि त व्यवस्था गर्न सकिन्छ त, राज्य पक्ष त चुकिया छ कि चुक्छ, यहाँ त किसान जनता मार्नु छ नि त यी अपराधीहरूलाई।
हो हो सकिन्छ हो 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 हो
अनि धान सँगसँगै तपाईँको चाहिँ के हुन्छ भने पछि धान हुर्किँदै गएपछि पानी सुक्दै सुक्दै जान्छ नि, अनि त्यो साइड साइडमा पनि तपाईँको चाहिँ गरामा भनौँ न त्यो पानी चाहिँ त्यता जान्छ र अनि पानी जहाँ छ माछा त त्यहीँ जान्छ नि।
जान्छ त्यही जान्छ
अनि तपाईँको चाहिँ धानबाट मानौँ न 1 हेक्टरमा लगाएको धान तपाईँको चाहिँ नि 50,000 रुपियाँको उत्पादन भएछ भने 1 लाखको चाहिँ माछा उत्पादन हुन्छ कि।
ए त्यहाँ
अनि मैले चाहिँ नि भने केही चाहिँ प्रतिनिधिहरूलाई यसो पनि गरिदिउँ न उसो पनि गरिदिउँ न भने कुरो त ठिकै गर्ने कसले गर्दैन नि यहाँ। अब यो चाहिँ मैले चाहिँ नि के भनेको छु भनेदेखि म जाँदैछु अब यो हप्ता दिनभित्रमा पूर्व झापा, यो झापाको तपाईँको चाहिँ नि मैले चाहिँ बाँकी नै छ त्यहाँ स्थानीय प्रतिनिधिहरूलाई चाहिँ नि होइन, यो फोहोर जुन अहिले काठमाडौँको जुन भद्रगोल छ नि त्यहाँ झापामा पनि अलिकति समस्या चाहिँ छ कि।
हो हो
अब यो सबै चाहिँ फोहोरहरूलाई चाहिँ कलेक्ट गरेर तपाईँको चाहिँ नि दुई ठाउँमा चाहिँ यो जुन ऊर्जा र मल बनाउने यो चाहिँ दुईवटा मेसिन चाहिँ त्यहाँ राख्ने भन्ने कुरो चाहिँ त्यहाँ मैले चाहिँ सुरु गरिसकेको छु।
हो हो
यसको निम्ति मलाई चाहिँ नि कृष्ण खतिवडा उहाँले त मलाई एकदम ओके नै भन्नुभएको छ।
हजुर
र साथै कृष्णप्रसाद दाहाल भन्ने चाहिँ नि मकवानपुरको माननीय हुनुहुन्छ, क्षेत्र नम्बर 1बाट निर्वाचित, उहाँले मध्यस्थता गरिदिइराख्नु भएको छ। र दमक र गौरादह त्यहाँ अहिले राम थापा हुनुहुन्छ मेयर होइन, उहाँले पनि डिस्टर्ब गर्नुहुन्न किन राम्रो राम्रो कामको लागि।
हजुर हजुर
र विशेष गरी यसमा चासो र चिन्ता चाहिँ उपमेयर रेगिना भट्टराई परसाईले लिनुभएको छ कि।
ए हजुर हजुर
ल यो दमकमा पनि यो चाहिँ सबै अब त्यो गौरादहतिरका होइन, अब उता अहिले त सबै नगरपालिका तपाईँको चाहिँ 15वटा स्थानीय निकाय छन्, दुई ठाउँमा राख्यौँ भनेदेखि त्यहाँ झापाका किसानलाई मल पनि पुग्ने र चाहिँ झापालाई पुग्ने चाहिँ विद्युत होइन तीबाट उत्पादन गर्ने भन्ने कुरा हो कि मेरो। सबैजना लागि परौँ।
ए, त्यो योजना ल्याउँदै हुनुहुन्छ?
होइन, योजना आइसक्यो हो, अब हामी जाँदैछौँ कि यसको निमित्त त्यहाँ पूर्व माननीय चाहिँ तपाईँको रविन कोइराला उहाँ अहिले उहीँ हुनुहुन्छ।
ए,
उहाँले चाहिँ त्यहाँ मेचीनगर पालिकाको चाहिँ मेयर गोपाल बुढाथोकीसँग र अन्य अन्य चाहिँ तपाईँको चाहिँ गाउँपालिका र नगरपालिकाका प्रमुख उपप्रमुखहरूसँग पनि सल्लाह सहकार्य गरिराख्नु भएको छ। सबै कुरो भइसके पछाडि आउनुपर्छ है भन्नुभएको छ कि उहाँले। भनेपछि यस्तो काम सकारात्मक काममा पनि ध्यान दिउँ न नेपाली जनताले होइन।
अच्छा अच्छा,
त्यो फोहोर चाहिँ फोहोरै होइन भन्छु कि फोहोर। अनि तपाईँको चाहिँ के छ भन्दाखेरि जुन हामीले फोहोर फाल्नको निमित्त चाहिँ नगरपालिकालाई पैसा बुझाउँछौँ नि, अब पालिकाहरूले स्थानीय सरकारले चाहिँ जनतालाई दिनु पऱ्यो कि पैसा। कति केजी फोहोर भयो? 5 केजी फोहोर भयो, ल 50 रुपियाँ राख्नु अथवा 100 रुपियाँ राख्नु, एउटा कायम गरौँ मूल्य पनि किन्नु पऱ्यो नि त है।
ए, किन्नु पर्यो।
त्यसो भए हुनाले अनि वृक्षारोपणमा पनि ध्यान दिउँ हामीले। जस्तो हर्कले चाहिँ जुन गरिराखेका छन् धरानमा, उनको त त्यो छ कि त्यहाँ।
हो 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 हो,
भनिसके पछाडि अब हामीले यिनीहरूको चाहिँ भर परेर, यो व्यवस्थाको भर परेर, यो संविधानको भर परेर होइन यो हुँदैन। हामी नै जनस्तरबाट नै अब हामीले नै केही सकारात्मक कामहरू गर्न सक्यौँ भनेदेखि है केही होला, नत्र यिनीहरू त चाहिँ तपाईँको भगै भत्काइदिन्छन्, गर्नुहुन्छ कि?
केही हुन्छ।
ल हेर्नुहोस् त, अब चाहिँ नि राजा महेन्द्रले बनाएको कलेजमा पढ्छन् अनि राजा महेन्द्र मुर्दाबाद भन्छन् अनि त्यो शालिगदेखि फुटाइहाल्छन्।
अच्छा,
यो कुसंस्कारको चाहिँ बीजारोपण कसले गर्यो भन्दा यो दलीय व्यवस्थाले गर्यो। किन भन्दाखेरि आफूले आफूसँग योजना र यिनीहरूसँग केही भएन नि त। किनभने कोही चाहिँ म चाहिँ प्रजातन्त्रका लागि यति वर्ष जेल बसेँ उति, यिनीहरूको त त्यही पो भयो। के छ त तपाईँहरूसँग देश बनाउने चाहिँ भिजन भन्दा त भिजन त छैन, उही लुटी ल्यायो भुटी खायो, अवस्था त्यस्तो छ। र मान्छेले
हजुर, यो यही देशकै चिन्ता गर्दा गर्दै मेयर हर्क साम्पाङ भावुक पनि भएको भिडियो हामीले देख्यौँ सामाजिक सञ्जालतिर होइन?
बिचरा त्यो कुरोकानी गर्दा गर्दै होइन रोए कि साह्रै माया लाग्यो मलाई चाहिँ।
हो,
अहिले मलाई डर केमा चाहिँ छ भने त्यहाँ मेटमणि चौधरी भन्ने एकजना मन्त्री पुगेछन्, हेर्नुहोस् है।
सहरी विकास मन्त्री।
अब यिनलाई पनि मन्त्री कसरी बनायो तपाईँहरूलाई अचम्म लाग्ला, छाँगाबाट खस्नुहुन्छ। यो जुन अघिल्लो मन्त्रीहरू थिए नि त, जो जो नेकपा यसबाट गएकाहरू, अब यिनीहरूलाई बिहा गराउनु थियो, त्यहाँ पनि चाहिँ रोइ कराई गरेर छाडे त्यहाँ होइन। अब माधव नेपाल परे तपाईँको चाहिँ होली वाइन ग्रुप, अब मेटमणि चौधरी ठ्याक्कै पास्टर हुन् नि,
ए
हो नि।
हो,
अब यी एउटा चाहिँ नि तपाईँको चाहिँ नि धरतीपुत्र एउटा थारूको बच्चो, त्यो दुनियाँ चाहिँ तस्करका चाहिँ नि तपाईँको चाहिँ नि हस्तमैथुन गरेर चाहिँ निकालेको चाहिँ तपाईँको चाहिँ वीर्य र पिसाब मिसेको चाहिँ तपाईँको होली वाइन पिएर पादरीको काम गरिरहेका छन्। अनि यस्ता मान्छेलाई सुन्नु सुन्नु हो नि, किन नहुनु।
होइन, उहाँ पास्टर नै हो त?
अनि यस्ता मान्छेलाई मन्त्री बनाउन चाहिँ दबाब त आयो होला नि त माधव नेपाललाई पनि काहीँ न काहीँबाट, यो इसाई मण्डलीहरूबाट कि युनिफिकेसन चर्च भन्छ कि यिनीहरूको अवस्था यस्तो छ।
हो हो
अनि अहिले हामीलाई चाहिँ जनतालाई फुटाउनको निमित्त कतिसम्म गरेका छन् थाहा छ? यो हिन्दू धर्मभित्रै छिरेर एउटा चाहिँ पाकिस्तानको चाहिँ तपाईँको चाहिँ जासुसी मुसलमानलाई त्यहाँ भारतमा चाहिँ तपाईँको चाहिँ यो ब्रिटिसहरूले ल्याएर सारा गरेर चाहिँ नि प्रयोग गरे। अनि त्यहाँ हनुमानजीको पनि पोस्टर राखेको छ, शिवजीको पनि गरेको छ, अल्लाह सल्लाह ककसका ककसका के गरेर साई बाबा भगवान् भनेर लगाइदिए। हिक्मटिजम गर्न सिपालु, जादु पनि टुनामुना पनि सिकाइदिइहाले है। ए अनि हिन्दूहरू उसका पछि लागेका छन्। राजा वीरेन्द्रको वंशनाशको पनि एउटा कारण त्यो पनि हुनसक्छ। किन भन्दाखेरि सिटीमा गएर चाहिँ राजा हो नि, भगवान् विष्णुको अवतार मानेको छ नि त, यहाँ त धेरै कारणहरू छन् कि।
हिन्दू धर्मले।
अब गएर चाहिँ ढोगे भन्ने कुराहरू पनि छ। अब त्यहाँ सचिवहरूले पनि चाहिँ त्यहाँ रोकेका थिए अरे, सचिवलाई भित्र प्रवेश निषेध गरेका थियो अरे।
हो,
पछि निकै चाहिँ होहल्ला गरिसकेपछि बल्ल चाहिँ जान दिएका भन्ने कुराहरू पनि आएछन्।
हजुर,
अब यहाँ अहिले तपाईँको चाहिँ राधे राधे भन्ने छ, अब इस्कोन भन्ने अर्को छ, यी सबै चाहिँ तपाईँको चाहिँ ओम शान्ति भन्ने अर्को ल्याएका छन्।
हो
यो आवरण चाहिँ हिन्दूको, रजनीश ओशोको चाहिँ हेर्नु भने त छाँगाबाट खस्नुहुन्छ तपाईँहरू।
हो हो
यहाँ भित्रभित्रै सबै चाहिँ मिसनरीहरूले चाहिँ आफ्ना चाहिँ सञ्जालहरू बिछ्याएका छन्।
हो
हामी अनि ती झुक्किएर चाहिँ ती छौँ, फेरि हामीलाई त फुटाउने काम हो, हामी फुटिराखेका छौँ।
हो हो हो।
अब अहिले गर्दा गर्दै तपाईँको चाहिँ कम्युनिस्ट भन्छन्, कम्युनिस्टको त एउटा वर्गीय चिन्तन हुनुपर्ने हो नि त, जात जाति भनेर चाहिँ हेर्नु त लडाका, अनि हामी लडिराखेका छौँ।
हजुर, हामी मेटमणि चौधरीको कुरामा आउँथ्यौँ। हर्क साम्पाङ।
भनेपछि तिनैको एउटा चाहिँ तपाईँको चाहिँ पात्र भनेको मेटमणि चौधरी हो, एउटा चाहिँ थारूको बच्चो।
हजुर,
हेर्नुहोस् त कहाँ आफ्नो चाहिँ एउटा छुट्टै छ नि उनीहरूको पनि कल्चर एउटा, आफूको धान्नुपर्ने हो त।
हजुर। तर मन्त्रीज्यूले त धरानमा गएर निकै राम्रो आश्वासन दिनु भएको पनि देखियो।
होइन, यिनीहरू दिने नै आश्वासन हो नि त, काम दिने नै होइन नि यिनीहरूले। यिनीहरूले आश्वासन दिनेदेखि बाहेक जानेका के छन् ल भन्नुहोस् त।
भनेपछि मेयर हर्क साम्पाङलाई अल्मल्याउनु मात्रै पुगे भन्ने खोज्नु भएको तपाईँले?
र हर्कजीलाई मैले फेरि यहाँबाट अनुरोध पनि गरेँ पुनः होइन, यिनीहरूका कुरा यताबाट सुन्ने यताबाट उडाइदिने, आफ्नो कर्म गर्न नछाड्ने। यसो हुँदाखेरि तपाईँको चाहिँ अहिले जुन धरानका चाहिँ नि होइन मतदाताहरूले विश्वास गरेर तपाईँलाई निर्वाचित गराए, धरानका मात्र होइन तपाईँको चाहिँ सिङ्गो चाहिँ नेपाली जनताले तपाईँलाई वाच गरिराखेका छन्। कसैमाथि चाहिँ तपाईँले गलत व्यक्तिहरूको चाहिँ दुरुपयोगको शिकार नबनिदिनु होला, आफ्नो कर्म होइन गरिराख्नु होला।
गरिरहनु होला।
त्यसमा चाहिँ आम नेपाली जनताको साथ र समर्थन तपाईँलाई हुनेछ। र सायद चाहिँ त्यो अघि मैले तपाईँलाई भने नि त्यो फोहोरको चाहिँ व्यवस्थापनको लागि म पूर्व जाँदैछु भने नि, सायद एकपल्ट म धरान पनि जान्छु होला।
त्यहाँ पनि फोहोर व्यवस्थापन गरेको छ।
त्यहाँ गरेका छन् है। र त्यसमा चाहिँ अब के गर्न सकिन्छ त्यहाँ होइन, त्यो पनि चाहिँ किनभने प्रायः विज्ञ टोलीहरू पनि त्यहाँ हामीसँगै जानुहुन्छ कि त्यहाँ के कसो गर्न सकिन्छ। हर्कजी, म धरान आउँदाखेरि सडकमा चाहिँ फोहोर मैले देख्नु नपरोस् है, त्यति चाहिँ मैले तपाईँलाई है यहीँबाट निवेदन गरेँ।
तर सर नि हजुरले यति भन्दा भन्दै पनि
होइन, धरान फेरि अलिकति पूर्वमा अलिक सफा सुग्घर नै सहर हो कि
सर हो, तर उहाँले भन्नुभएको छ कि हामीले चोक चोकमा गल्ली गल्लीमा चाहिँ डस्टबिन राखिदिएका छौँ, देश विदेशबाट दिने दाताहरूले दिएको डस्टबिन राखिदिएका छौँ, तर भएभरको के अरे फोहोर चाहिँ डस्टबिन लिएर खाँदिदिने घरको मान्छेले पनि। खासमा चाहिँ डस्टबिन भनेको चाहिँ सडक पैदल यात्रीको लागि राखिएको हो, तर घरको फोहोर निकालेर डस्टबिनमा हालिदिने अनि आटी नाटी हुने यो समस्या भयो पो भन्दै हुनुहुन्थ्यो उहाँले त।
होइन नि हर्कजी, त्यसको लागि तपाईँ चिन्ता नलिनुहोस् न। विज्ञको टोली होइन, त्यो तपाईँसँग म त नम्बर पो भएन हौ मसँग, तपाईँसँग भयो मलाई दिनु होला होइन।
ओके, उहाँको फेसबुक सामाजिक सञ्जालमा उहाँले आफै पब्लिक गर्नुभएको छ।
यता खोजौँला त ठुलो कुरो भएन होइन। हर्क जतिको चाहिँ व्यक्तिको चाहिँ नम्बर लिन मलाई नै गाह्रो त छैन। तपाईँ चिन्ता नलिनु होला। यी यावत कुराहरूलाई चाहिँ कसरी चाहिँ होइन त्यहाँ समाधान गर्न सकिन्छ, केही समय धैर्य गर्नुहोस्। किनभने काम गर्छु भन्ने मान्छेलाई त तपाईँको चाहिँ टाङ अडाउने नै होइन नि, अगाडिबाट अर्को हामी छौँ भन्ने हो नि त।
हो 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 हो
किनभने तपाईँको चाहिँ धरानबाट अनि अरूले सिक्छन् के, जस्तो तपाईँको चाहिँ झापामा चाहिँ दुईवटा जुन त्यो उपकरण राख्ने भन्ने कुरो छ नि त, र अन्य चाहिँ पालिकाका साथीभाइहरूले पनि अन्य अन्य जिल्लाका जो निर्वाचित हुनुहुन्छ साथै तपाईँहरू चाहिँ जनताप्रति चाहिँ चासो र चिन्ता चाहिँ राख्नुहुन्छ भनेदेखि त्यस पछाडि चाहिँ हेर्नु होला।
हो
र तपाईँहरूले पनि त्यो सामान चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राम्रोसँगले एकपल्ट निरीक्षण पनि गर्नु होला। फेरि यो खनालले भने भरमा ल्याइयो कामै गरेन भन्ने चाहिँ नहोस्, किनभने आफूले पनि चाहिँ त्यहाँ हेरेर सबै कुराहरू किन नगरपालिका गाउँपालिकामा पनि त तपाईँको प्राविधिकहरू त छन् नि त, सबै कुरो बुझेर यो फोहोर मुक्त चाहिँ देश बनाऊ। त्यसका निमित्त अब जापान पठाइराखेको मेसिन हामीले यी प्रयोग गर्दा के बिग्रिन्छ भने कि छ नि हामीसँग नेपालीहरूसँग 101 छन् नेपालीहरू।
के बिग्रिन्छ? हजुर। हो हो हो
नासामा चाहिँ तपाईँको चाहिँ अब्बल नाम कमाएका छन् हो, उहाँहरूलाई पनि नेपालमा आएर तपाईँको चाहिँ काम गर्ने वातावरण त तयार हामीले गर्ने हो नि त।
हो।
तर यो व्यवस्थाले चाहिँ प्रतिभा त पलायन गराइदिन्छ। +2 गर्ने बित्तिकै कहाँ जाने भन्यो कि अस्ट्रेलिया कि अमेरिका कि युरोप, ए यस्तो छ नि त अवस्था। तपाईँको अहिले चाहिँ नि तपाईँको हेर्नुहोस् यो के छ भन्दाखेरि विशेष गरी अमेरिकाको एउटा राम्रो छ कि पोलिसी, उसको लागि डिबी मार्फत तपाईँको 50,000 चाहिँ मान्छे लैजान्छ विश्वभरिबाट। अब 50,000 भइसकेपछि त उसको आफन्त नातागोता, जस्तो मलाई डिबी पऱ्यो भने मानौ श्रीमती बालबच्चाहरू पनि होइन प्रक्रियासँगै जान्छन् नि त बिस्तारै, लगभग लगभग 4-5 लाख चाहिँ विश्वका मान्छेहरू प्रत्येक वर्ष जान्छन् कि त्यहाँ।
हो हो जान जान हो
र अनि त्यहाँनिर चाहिँ गइसके पछाडि अब यो के समाज भनेका छन् कसो कसो एक आबद्ध भइहालिन्छ नि त।
हो
अनि पैसा कमाउँदै गइसके पछाडि पैसा त दिइराखेको हुन्छ नि ब्याङ्कमा, सिस्टम छ नि त त्यहाँ त।
हो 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 हो
अनि जस्तो नेपालमा केही चाहिँ उत्पाद बचाउनु पऱ्यो भने कति छन् त त्यहाँ नेपाली, तिमीहरूको पैसा हामी दिँदैनौँ अब बन्द, नत्र चाहिँ त्यहाँ आफन्तलाई त्यस अलि खर्च पठाऊ आन्दोलनमा निकालिहाल भनेर चाहिँ नि नेपाल अन्य अन्य देशमा पनि गर्ने उसको रणनीति पोलिसी यही हो कि।
हो हो हो
त्यही भए हुनाले हामी जहाँ भए पनि जसो भए पनि, जस्तो यिनीहरूले भन्ने गर्छन् नि कम्युनिस्टहरूले, विश्वका कम्युनिस्टहरू एक हौँ भने जस्तै विश्वका नेपाली पनि अब एक हौँ। किनभने मूलत चाहिँ हामी जो जो जहाँ रहे तापनि हाम्रो खास धरातल भनेको त नेपाल नै हो नि त।
हजुर हजुर, म करिब करिब अन्त्यतिरमा आएको छु। अब अन्त्यमा मेरो एउटै प्रश्न छ, जस्तै मेयर हर्क साम्पाङले चाहिँ बढी फेसबुक चलाउँछ, जे पनि स्ट्याटस लेख्छ भनेर गाली गर्नेहरू पनि छन्।
अनि अघि नै कुरा आइहाल्यो, उसको विरोधीहरू त छँदैछ, नीति नियम भएन अथवा मितव्ययिता भएन, फिल्डमा मात्रै जाने, राति स्ट्यान्ड गर्ने, यस्ता यस्ता यावत कुरा काट्नेहरू त त्यो छँदैछ होइन, त्यसको जवाब पनि करिब करिब यहाँले दिइसक्नुभयो। अब फेसबुकमा बढी लेख्यो अरे स्ट्याटस, के भन्नुहुन्छ? के फेसबुक स्ट्याटस लेख्दाखेरि घन्टौँ घन्टा समय वेस्ट भएकै हो त कि के सुशिक्षित गराएको हो कि खास के हो यो?
त्यस्तो हुँदैन। होइन सुन्नु न, मेरो एकपल्ट के भएछ भनेदेखि नि फेसबुकमा नचलाउने अनि नचलाउने चलाएकै थिइनँ। यहाँ हाम्रो सन्तोष लम्साल भन्ने भाइ छ, यहाँ फोटोकपी बेन्डिङ सेन्डिङ के गर्छ, यहाँ बानेश्वरमा छ कि पसल, माथि नुवाकोट हल्देकालिका हो भाइको घर। ए दिल दाइ तपाईँ जतिको मान्छेले चलाउनु पर्छ भनेर चाहिँ नि अब मोबाइलमा गरिदिइहाल्यो। अनि त्यो मोबाइल चाहिँ नि यता अर्को कहाँबाट आयो, त्यसमा पनि चाहिँ नि उ गर्ने, त्यो अनलक नगर्ने बानी रहेछ मेरो। अनि ती हुन्छ नि त्यो साइबरहरूमा बसेर चाहिँ नि यसो चलाउने गर्छ, त्यो अनलक नगर्ने, त्यो लगाउट त के के हुन्छ नि त्यो नगर्दो रहेछु।
लगआउट। लगआउट।
अनि पछि पो यसो त के हो यो, धेरै ठाउँमा मेरो त चाहिँ दुरुपयोग हुने भयो, तैँले नि सुरु गर्दै आउँछ यो फेसबुक होइन, हेर त कति ठाउँबाट चलिरहेको छन्, आमा दाइ 5 ठाउँबाट चलिरहेको छ तपाईँको चाहिँ फेसबुक। त्यो बन्द गर्दै भनेपछि नि भर्खर बन्द गरिदिएको छ, त्योभन्दा अगाडि चाहिँ नि अब हेर्नु त यस्तो हुन्छ। र मेयरसँग मान्छेहरू पनि हुन्छन् कि आफन्त नातागोता कर्मचारी त भइहाल्छन् नि, त तपाईँको चाहिँ 5-10 मिनट चाहिँ यसो गर्दाखेरि के बिग्रियो?
हुन्छ हुन्छ, पक्कै पनि। हो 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 हो
त्यो टोइलेटमै बस्दाखेरि पनि यसो चाहिँ गरिराखेका हुन्छन् होला। यस्तो यो झिना मसिनो फेसबुकमा लेखौँ पनि के गरौँ आदि, त्यो जनताको काम चाहिँ कहाँनिर रोको हर्क साम्पाङले, त्यो चाहिँ खोज्ने हो नि त होइन।
हो हो हो
जनतालाई कहाँ दुःख दियो त? हर्क साम्पाङको चाहिँ फेसबुक लेखाइले, हर्क साम्पाङको चाहिँ फिल्डमा चाहिँ गरेर चाहिँ तपाईँको चाहिँ नै काम गर्दाखेरि धरानका जनताले कहाँनिर चाहिँ दुःख पाए, त्यो चाहिँ प्रश्न हुनु पऱ्यो नि त।
हो हो हो
आखिर त्यो त कहीँ कतै छैन।
छैन।
अनि विरोधका लागि विरोध। अनि 62-63मा तपाईँको चाहिँ यो बोराका बोरा पैसा ल्याएको छ नि गगन थापा, कृष्ण सिटौला, सुभाष नेमाङ लगायतका चाहिँ यहाँ धेरै छन् देशद्रोहीहरू। अनि के भन्थे थाहा छ? राजालाई चाहिँ तथा नाम गाली गर्न लाउँथे। अनि भेडा जनता उफ्रिएका छन् फेरि, गणेश मन्दिरले त्यतिकै भेडा भने होइन रहेछन्, यसो बुझेर आउँदा। अनि यी अपराधीहरूले जे जे चाहिँ आरोप लगाए नि त राजा राजसंस्था होइन का विरुद्ध, यतिको चाहिँ तपाईँको चाहिँ समय भइसक्यो, यिनीहरूले एउटै पनि आरोप किन प्रमाणित गर्दैन अहिलेसम्म? कि बुझ्न नसकेको कुरो नेपाली जनताले यी प्रश्न गर्ने कि नगर्ने? यिनीहरूसँग घर घरबाट गर्नुपर्छ, जनजनबाट गर्नुपर्छ। त्यसो भए हुनाले हेर्नुहोस् यो कस्तो हुँदो रहेछ भने चरित्र नि यिनीहरूको। तपाईँलाई म एउटा उदाहरण दिन्छु। वीरगन्जमा एउटा फुच्चे पारीबाट चाहिँ के गर्ने, वारी यता नेपाल आउने साइकलमा, अनि त्यो एउटा बोरा राख्दो रहेछ, बोरामा चाहिँ केही नराख्ने, भुस राख्ने, टक्क आउँदाखेरि त चेक जाँच गर्दाखेरि त अब सुरक्षाकर्मी त भुस छ। अनि आउने नेपालतिर कति बेर बस्ने अनि फेरि फर्किँदो रहेछ, त्यही भुस चाहिँ छँदैछ है। फेरि चेक जाँच गरेर वारीकाले पनि पारीकाले पनि अब चेक जाँच अनवरत रूपले 10औँ 15औँ वर्षसम्म त्यो साइकल चाहिँ वारपार गरेछ भुस, अब होइन चेक गर्नै छोडिदियो कि उसलाई।
त्यही भुस बोकेर।
अनि पछि एकाएक केटो हरायो, हरायो त भुस बोक्ने केटो कहाँ गयो के गर्यो भनेर जाँदाखेरि एक दिन चाहिँ नि यता नेपाल पक्षको प्रहरी पारी चाहिँ नि रक्सुलतिर यसो घुम्दै जाँदाखेरि ओहो उसको त शानदार चाहिँ तपाईँको चाहिँ नि ट्राभल एजेन्सी पो चलाएर बसिरहेको छ केटोले, भुसवाला केटाले।
हजुर। हजुर।
अनि यसो हेरेर चिन्यो नि त उसले त, ए यहाँ त हाँ साहब बोलिए होइन, घर आइस् त, आज म यता काम परेको थियो र केही सामान लिन आएको थिएँ, तँलाई देखेँ, अन्त ट्राभल एजेन्सीको मालिक भएर बसिरहेको छस्, त्यो साइकलमा चाहिँ त दायाँ बायाँ चाहिँ के गर्थिस् भन् त, तपाईँले बालवाला हो कि होइन? म त बालवालै छु, त्यसो भने म भन्दिनँ भनेछ, तपाईँ रिटायर भएको दिन आउनु होला म भनिदिन्छु भनेछ। अनि पछि रिटायर भएपछि गएछन्, म रिटायर भएँ है, ल भन् त्यो तेरो त्यो साइकल र बोराको के हो यो कर्मकाण्ड भन्नु भन्दाखेरि, कहाँ सर त्यो जुन साइकल म नेपाल लिएर जान्थेँ नि त्यो यहाँबाट चोरी गर्थेँ, अनि त्यो पारी लगेर नेपालमा बेच्थेँ, अनि अर्को साइकल चाहिँ नेपालीको चोरेर म वारी ल्याएर बेच्थेँ।
ए अँ।
वर्षौँ मैले त्यसै गरेँ र मैले यो गरेँ भनेपछि यिनीहरूले चाहिँ अहिले के भएको छ देशको अवस्था थाहा छ? यी कहिले काङ्ग्रेस भनेका छन्, कहिले कम्युनिस्ट भनेका छन् नि, यिनीहरूले पारै पालो चाहिँ नि हाम्रा चाहिँ नि सारा चाहिँ तपाईँको चाहिँ यता पूर्वका पनि बेचे, पश्चिमका पनि बेचे, मध्यका पनि बेचे, सबै कुरो चाहिँ बेचेर ध्वस्त बनाए र तपाईँ हामीलाई कङ्गाल बनाए। यस्ता चाहिँ अराजनीतिक चाहिँ व्यक्तिहरूबाट नेपाली जनता अझै पनि चाहिँ सचेत हुन सकेन भने हाम्रो चाहिँ भविष्य भनेको चाहिँ रसातल नै हो। हामीलाई चाहिँ हेर्नुहोस्, बारम्बार भन्ने गरिन्छ नि, सेनापति छैन भनेदेखि सेनाको मनोबल चाहिँ गिर्छ, भाग्छन् लडाइँबाट है। तपाईँको चाहिँ अभिभावक बिनाका केटाकेटीहरू पनि गतिला हुँदैनन् भनिन्छ होइन। तपाईँको चाहिँ नि श्रीमान छैन भने चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि श्रीमती पनि तपाईँको चाहिँ अलिकति चाहिँ बिग्रिने चाहिँ वातावरण तय हुन्छ भनिन्छ। अनि जुन देशमा तपाईँको राजा छैन त्यो पनि चाहिँ तपाईँको चाहिँ अधिकांश सनातनी धर्मावलम्बीहरू बसोबास गर्ने राष्ट्रमा त्यो राष्ट्रको अवस्था के हुँदो रहेछ? अब त देख्यौँ होला नि त, त्यति के अझै बाँकी छ नेपाली जनतालाई? यो मेरो प्रश्न। अब मलाई तपाईँले प्रश्न गर्नु, मैले जनतालाई यो प्रश्न गरेँ कि, किनभने म पनि एउटा जनता हो नि त यो राष्ट्रको, होइन? त्यसो हुनाले अब अझै परीक्षण के के गर्न बाँकी छ त, त्यो त भनिदिनु पऱ्यो होला नि त। यो चाहिँ ठिक गरिरहेको छ, त्यसो भए हुनाले हामी यिनै चाहिँ दलालका पछि नै लाग्छौँ भन्ने त एउटा केही त म मूर्खलाई पनि बताइदिनुहोस् न। खनालले विरोध मात्रै गर, समर्थन गर्ने ठाउँ पनि भनिदिनु पऱ्यो नि त अब। त्यसो भए हुनाले होइन, अब देखिदेखि चाहिँ तपाईँको चिनी घोलेको छ, यो स्वाद कस्तो छ भन्दाखेरि अब नेताले नुनिलो भन्नु भनेदेखि नुनिलो छ भन्ने हिसाबले त चल्दैन मुलुक।
पक्कै पनि सर, यहाँलाई आफ्नो सान्दर्भिक भनाइ अथवा सान्दर्भिक आफ्नो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा सर के छ, केही छ कि त्यस्तो?
होइन, त्यस्तो खासै त केही छैन। र समग्रमा मैले यहाँलाई के भन्न चाहेँ भनेदेखि दलालै दलालले गाँजो के मुलुक, दलाल भगाउँ देश बचाउँ।
हजुर, हस्, thank you sir.
हजुर, धन्यवाद।